दर्शकहरू नमस्कार, ओएस नेपाल हेरेर बस्नुहुने तपाईँ सम्पूर्णलाई हार्दिक स्वागत छ। म हुँ सन्दीप बाबु, सान फ्रान्सिस्को अमेरिकाबाट बोलिरहेको छु। आज एउटा सानो अन्तर्वार्ताको साथमा उपस्थित भएको छु। सानो समय हामी थोरै कुराकानी गर्छौँ तर जानकारी धेरै हुनेछ, त्यसर्थ महत्त्वपूर्ण तर सानो अन्तर्वार्ता रहेको छ। तपाईँको एकैछिन समय छ भने यो अन्तर्वार्तामा साथै रहन सक्नुहुन्छ। मेरो साथमा हुनुहुन्छ लायन्स क्लब अफ बर्कले लाली गुराँसका अध्यक्ष निर्मल फुयाँलजी। त्यसै गरी उहाँ हुनुहुन्छ लायन्स क्लब अफ बर्कले लाली गुराँसका सेक्रेटरी टेक खड्काजी। दुवैजना चार्टर हुनुहुन्छ, उहाँहरू संस्थापक हुनुहुन्छ। चार्टर भन्नाले संस्थापक भन्ने बुझिन्छ लायन्सको भाषामा। आज एउटा सम्बन्धित कुराकानीको विषय भनेको यही जनवरीको 20 तारिकको दिन एउटा विशेष कार्यक्रम आयोजना गरेको छ लायन्स क्लब अफ बर्कले लाली गुराँसले। कमेडी किङ भन्न रुचाउँछौँ हामी, हास्य व्यङ्ग्यमा अत्यन्तै चर्चित नाम र खास गरी उहाँको व्यङ्ग्यात्मक कविताहरूले सबै नेपालीहरूलाई मनपर्ने गर्छ। शैलेन्द्र सिंह खडा यति बेला अमेरिकाको यात्रामा हुनुहुन्छ र उहाँको विशेष प्रस्तुति यस क्षेत्रमा, सान फ्रान्सिस्को क्षेत्रमा रहेको छ, बे एरियामा रहेको बर्कली सहरमा हुँदैछ 20 तारिकमा। यो कार्यक्रमको तयारी र यसको उद्देश्यको सन्दर्भमा कुराकानी गर्नको लागि उपस्थित भएका छौँ र कार्यक्रममा पक्कै पनि शैलेन्द्र सिंह खडा सँगसँगै अरू थुप्रै प्रस्तुतिहरू रहेका छन्। के कस्तो प्रस्तुति रहनेछन् त्यो जानकारी हामी लिनेछौँ। निर्मल दाईलाई म स्वागत गर्न चाहन्छु यस नेपालमा।
धन्यवाद, धन्यवाद।
आराम हुनुहुन्छ?
एकदम ठिक छ।
यो जनवरी 20मा यहाँहरूले आयोजना गर्नुभएको यो विशेष कार्यक्रमको बारेमा बताइदिनुहोस्।
नामाकरणको हिसाबले हामीले यो कार्यक्रमलाई हास्य व्यङ्ग्य साँझ भनेर भनेका छौँ, हास्य रसरङ साँझ। यो रसरङ भन्ने शब्द चाहिँ मलाई एकदम, म बाल्यकाल हुँदाखेरि रेडियो नेपालबाट रसरङ कार्यक्रम भनेर आउँथ्यो कि इभिनिङको यो साँझको चाहिँ 7:15 बजीतिर। अनि त्यो बेलादेखिको शैलेन्द्र सिंह खडाज्यूको चाहिँ केही कुराहरू हामीले चाहिँ हेर्दै देख्दै जान्दै आएको भएको कारणले उहाँलाई सम्मान गरेर हास्य रसरङ साँझ चाहिँ नामकरण गरिएको हो। र यो कार्यक्रमको मिति डेट भनेको चाहिँ अब पर्सिको आउँदो शनिबारको दिन जनवरी 20 तारिक छ। 20 तारिकमा बेलुका साँझ 6 बजेदेखि 11 बजीसम्म हामीले हास्य रसरङ साँझ गर्ने भनेर सबै कुराहरू हामी फिक्स गरेर बसेका छौँ।
तयारी कहाँ छ? के बाँकी छ?
यसको चाहिँ बाँकी तयारी भनेको हामीले एउटा मेटेरियलिस्टिकल्ली अथवा भौतिक रूपमा जुटाउनु पर्ने सबै कुराहरू तयारी पुरा छ। हामीसँग फिक्स गरेको, एग्रिमेन्ट गरेको हल छ, हामीसँग साउन्ड सिस्टम सबै भइसकेको छ, हामीसँग कलाकार प्रस्तुतकर्ताहरूले पनि एकदम अभ्यास गरेर अब देखाउन मात्र आतुर भएको अवस्था छ भने एउटै मात्र बाँकी रहेको कुरा भनेको हामीले यसरी दाजुभाइ दिदीबहिनीहरू जो बे एरियामा बसिरहनु भएको छ उहाँहरूलाई यो कार्यक्रमको बारेमा चाहिँ बताएर उहाँहरू आउने मात्रै बाँकी जस्तो लाग्छ मलाई चाहिँ। त्यही भएर
भनेपछि अन्तिम तयारीमा छौँ हामी, सम्पूर्ण तयारी पुरा भइसकेको छ, गएर अब हेर्न मात्रै बाँकी छ।
एकदम गएर हेर्न बाँकी छ, प्रस्तुतकर्ताहरूले प्रस्तुत गर्न मात्र बाँकी हो।
हजुर, म आउनेछु यो कार्यक्रमको बारेमा अरू कुराकानी गर्न। सचिव टेकजी हुनुहुन्छ।
नमस्ते, धन्यवाद।
टेकजी, यहाँलाई पनि स्वागत छ। यहाँहरूको क्लबको तर्फबाट यो कार्यक्रम आयोजना गरिनुको उद्देश्य के हो?
अलवेज के भन्छ भने लायन्समा फर्स्ट आफ्नो कम्युनिटीलाई सर्भ गर्नुपर्छ भन्ने चाहिँ लायन्सको थिम हो। सर्भ आफ्नो कम्युनिटीलाई गर्ने सन्दर्भमा अब कला, संस्कृति र स्रष्टा हामीलाई लाग्छ ती हाम्रा धरोहर हुन्। हामीले यो चिजलाई अहिले मात्रै नभएर हाम्रो पछिल्लो पुस्ताहरूमा पनि त्यत्तिकै बढी महत्त्वका साथ लैजानुपर्छ भन्ने हाम्रो मान्यता। र यहाँको सन्दर्भमा हेऱ्यो भनेपछि तपाईँको हर कोही व्यस्त छ, होइन, कसैलाई पनि टाइम छैन। इभन पर्सनली भन्यो भने मलाई पनि दौडधुप गर्दा गर्दै मनोरञ्जनको लागि टाइमै पुगिरहेको हुँदैन क्या, होइन। त अब सधैँ मान्छे सधैँ मनोरञ्जन गर्न त भ्याउँदैन र यस्तो अपर्च्युनिटी परेको बेलामा किन हामीले त्यो चिजलाई चाहिँ अब सदुपयोग नगर्ने त, होइन। सरले यो यसो हुनुहुन्छ। अब त्यो सन्दर्भमा चाहिँ हामीले सबै साथीहरू बस्यौँ र एउटा यो चिजलाई चाहिँ कसरी उपयोग गर्न सकिन्छ भन्ने सन्दर्भमा अनि फाइनली चाहिँ हामीले सिंखुराजीको प्रोग्राम राख्ने डिसिजन गऱ्यौँ, होइन। र यो सँगसँगै हामीले अब शैलेन्द्र सिंखुराजीलाई हामीले 6 बजेदेखि 11 बजीसम्मको हाम्रो सेड्युल छ। 5-6 घन्टा भनेको शैलेन्द्र सिंखुराजी एक्लैलाई दियो भने नि पुग्दैन। तर हाम्रो अर्को साथसाथै उद्देश्य भनेको नयाँ कलाकारहरूलाई पनि स्टेज प्रदान गर्नु, होइन। किनभने हामीले एकजना शैलेन्द्र सिंखुराजी हुनुहुन्छ, शैलेन्द्र सिंखुराजी पछाडि पनि त स्टेजमा कोही पर्फर्मेन्स गर्ने मान्छे, किनभने अर्को हामीले तयार त गरेको हुन्छ, किनभने अर्को कसैले प्लेटफर्म पाएको हुँदैन, क्षमता धेरैसँग छ। यहाँ हेर्नुहुन्छ, यति वरिष्ठ स्रष्टाहरू हुनुहुन्छ यहाँ, तर सबै एक किसिमले गुमनाम बस्नु भएको छ क्या, कोही बाहिर आउनै चाहनु हुँदैन। रिजन के त भने चाहिँ I think कि राम्रो प्लेटफर्म भेट्नु भएन या अवसर भेट्नु भएन या उहाँहरूलाई चाहिँ यस्तो छ भनेर आफूले भन्न चाहनु भएन, अर्कोले देख्दैन। यो चिजहरू पनि अलिकति हामीले बाहिर निकालौँ भनेर शैलेन्द्र सिंह खड्काजी सँगसँगै हामीले अरू कलाकारहरूलाई पनि पहल
स्थानीय कलाकारहरूलाई पनि यहाँले अवसर दिँदै हुनुहुन्छ र हामीले त्यो कार्यक्रममा गयौँ भने उहाँहरूको प्रस्तुति हेर्ने अवसर हामीलाई पनि मिल्नेछ।
एकदम एकदम।
फेरि म निर्मल दाईतिर आउन चाहन्छु। निर्मल दाई, उहाँले अलिकति यो कार्यक्रमको उद्देश्य बताउनु भयो, तर समग्रमा यहाँ लायन्सको चार्टर प्रेसिडेन्ट रहँदा रहँदै पनि लायन्सको उद्देश्य मोटो भनेको त we serve भन्ने हो, समाजमा सेवा गर्ने, खास गरी कुनै किसिमको आपत्ति विपत्ति पर्यो अथवा समाजमा सुधार निर्माणका कामहरू भयो भने लायन्स अगाडि बढ्ने गर्छ। तर यो इन्टरटेनमेन्ट क्षेत्र, मनोरञ्जन क्षेत्रमा चाहिँ हामीले सामान्यतया लायन्सले त्यसरी अग्रसरता लिएको देखेका थिएनौँ। तर यहाँ प्रेसिडेन्ट आइसकेपछि यहाँको कार्यक्रमहरू चाहिँ त्यस्तै हुन्छ, बढी सङ्गीतसँग सम्बन्धित पनि देखेका छौँ हामी। यहाँले त्यसमा अग्रसरता लिनुहुन्छ, आयोजकको रूपमा अगाडि आउनु भएको छ। यो पनि लायन्सको उद्देश्यभित्र पर्छ।
एकदम सठिक प्रश्न लाग्यो मलाई यो चाहिँ। जस्तै हामीले विगतलाई हेर्ने हो भने हामीले लायन्स क्लब अथवा हाम्रो एउटा सानो सर्कल छ, त्यसले चाहिँ नेपाली साहित्य, कला, संस्कृति, भाषा, वेशभूषामा आधारित कार्यक्रम अन्तर्क्रियाहरू चाहिँ बढी गरिरहेको देखेका छौँ। लायन्समा हामी आबद्ध भएको भनेको 2012देखि, जस्तै म उहाँ अलिक अगाडिदेखि हुनुहुँदो रहेछ, म अमेरिका आएर लायन्समा लागेको हुँ। लायन्स क्लबमा अघि तपाईँले भन्नुभएको जस्तै सेवा गर्ने we serve चाहिँ हाम्रो मेन मोटो हो भने फेरि त्यो मनोरञ्जनात्मक कुरा अथवा चाहिँ यो साहित्य, कला, संस्कृति किन भन्ने प्रश्न अन्य साथीभाइहरूले पनि मलाई चाहिँ बेला बेलामा त्यस्तो जिज्ञासा राख्नुहुन्छ, के उत्तर दिने भन्ने लाग्थ्यो है। मलाई चाहिँ मेरो आफ्नो सोसियलाइजेसन प्रोसेस एकदम अध्ययनमुखी भएर हेर्दाखेरि कुनै पनि क्षेत्रमा सेवा पुर्याउनको लागि वी सर्भलाई चाहिँ साँच्चै नै इम्प्लिमेन्ट गर्नको लागि त खुसी त हुनु पर्यो नि। त्यही भएर नेपाली कला, साहित्य, संस्कृति त्यसमाथि पनि विशेष गरी यसरी यो एउटा डायस्पोरामा प्रवासमा आएर नेपाली कला, साहित्य, संस्कृतिसँग सम्बन्धित कार्यक्रममा जाँदाखेरि चाहिँ धेरै मान्छे आउने, धेरैसँग साक्षात्कार हुन पाइने, भाइचारा बढ्ने, दुःख सुखको कुरा पनि त्यहीँ पोख्न पाइने भएको कारणले यसरी जमघटहरू गर्दाखेरि हामीलाई लायन्सबाट अथवा अन्य सङ्घ संस्थामा पनि आधारित भएर अथवा त्यसमा चाहिँ लागेर संलग्न भएर अझै बढी सेवामूलक कामहरू गर्न सक्छौँ, एकत्रित हुन सक्छौँ, हामीले परेको बेलामा अझै बढी योगदान पुर्याउन सक्छौँ भनेर हामीले यो थिम नेपाली कला, साहित्य, संस्कृतिलाई साँच्चै नै हाम्रो गहनाको रूपमा, हाम्रो one of the main program कम्पोनेन्ट्सको रूपमा चाहिँ यसलाई विस्तार गर्दै लगिरहेछौँ।
यसै पनि कम्युनिटी सर्भको कुरा त भयो नि, होइन?
हजुर
कम्युनिटीलाई कल्चरली सर्भ गर्दै हुनुहुन्छ, त्यो पनि एउटा भयो नि, होइन?
हजुर, जस्तै अब वर्षमा 3-4वटा 5वटा प्रोग्रामहरू जेनरल रूपमा भइरहेको छन्। जस्तै हामीले लक्ष्मीप्रसाद देवकोटा जयन्ती मनायौँ, हामीले नारायण गोपाल स्मृति सभाहरू सञ्चालन गऱ्यौँ होइन। त्यो सबै मनोरञ्जनपूर्ण कार्यक्रमहरू थिए। त्यहाँ लागिसकेपछि कार्यक्रम सम्पन्न भइसकेपछि चाहिँ ओहो है तपाईँ यस्तो, ओहो ल है फेरि कहिले कार्यक्रम हुन्छ, अब त्यस्तो कार्यक्रममा आउनु पाए त आगामी दिनमा झनै बढी काम गर्नलाई, बाँच्नको लागि, नेपाली भएर बाँच्नलाई पनि कति सजिलो हुँदो रहेछ भनेर केही साथीभाइको चाहिँ यस्तो किसिमको एउटा चाहिँ हृदयस्पर्शी पक्षहरू पनि आए क्या हामीलाई। त्यो भएर मलाई आफू एकदम ठिक ढङ्गले हिँडिरहेको छु कि जस्तो लाग्यो। नेपाली कला, साहित्य, संस्कृतिको पनि जगेर्ना हुने, प्रवर्धन हुने, स्रष्टाहरूको सम्मान पनि हुने र ती आयोजना गरिएको कार्यक्रममा हाम्रो अथवा सबैको संलग्नताले चाहिँ हाम्रो आफ्नो आफ्नो क्षेत्रमा चाहिँ फेरि पनि बढी योगदान गर्न सकिने सम्भावना रहन्छ भने किन नगर्ने त भनेर लायन्स क्लब बर्कले लाली गुराँसले चाहिँ वर्षमा 12 महिनामध्ये सकिन्छ 4वटा नत्र भने 3टा चाहिँ सांस्कृतिक कार्यक्रम, कहिले नाटक रङ्गकर्मीहरूलाई सम्मान गर्दै, कहिले गीत सङ्गीत अथवा त्यता हाम्रो चाहिँ अब हाम्रो नेपाली सङ्गीतको मूल भनेको त एकदमै धेरै विशाल छ, एकदम पृथक छ संसारभरिको भन्दा। त्यो भएर हाम्रो आफ्नो पहिचानको लागि पनि, हाम्रो आफ्नो सम्मानको लागि पनि, हामी एकदम जीवित भएर जिउनको लागि चाहिँ नेपाली साहित्य कला संस्कृतिलाई पनि सम्मान गर्नुपर्छ, हाम्रो कार्यक्रमहरूमा राख्नुपर्छ, डे टु डे लाइफमा पनि यसलाई चाहिँ अन्तर्क्रिया गर्ने, कसरी यसलाई चाहिँ बढीभन्दा बढी सहयोग गर्न सकिने भनेर हामीले त्यसरी चाहिँ एउटा लायन्स क्लबको धन्यवाद।
शुभकामना छ, किनभने संस्कृतिलाई बचाउने काममा विदेशमा रहेर पनि लाग्नुहुन्छ भने त्यो कुनै पनि त्यसमा नकारात्मक कुरा मैले देख्दिनँ मेरो व्यक्तिगत रूपमा र ओएस नेपालको तर्फबाट शुभकामना छ।
धन्यवाद।
अब दर्शकहरूलाई यो कार्यक्रमकै बारेमा म लान चाहन्छु। शैलेन्द्र सिमखडा भनेर नाम लिने बित्तिकै नचिन्ने त सायदै कम हुनुहुन्छ होला, किनभने उहाँले अभिनय यात्रा, उहाँको लेखन यात्रा, उहाँको रङ्गमञ्चमा अभिनयको यात्राको सुरुवात म जन्मिनुभन्दा पनि अगाडि भएको हो।
उहाँसँग अस्ति मैले अन्तर्वार्ता गर्ने मौका पाएको थिएँ। 2037-38 सालदेखि उहाँले सुरु गर्नुभएको र अहिले समसामयिक विषयमा उहाँको कलम चल्छ र प्रस्तुति त्यति नै सशक्त र सबल छ। उहाँले बोलेका हरेक शब्दहरूले मन छुन्छन्, किनभने त्यो वास्तविक र यथार्थपरक हो। त्यसैले शैलेन्द्र सिंहखडा को हुन्, उहाँको प्रस्तुति के हुन्छ भनेर हामीले भनिरहनु जरुरी मैले ठान्दिनँ। त्यति हुँदाहुँदै पनि शैलेन्द्र सिंहखडा सँगसँगै अरू स्थानीय प्रस्तुतिहरू पनि छ भनेर यहाँहरूले भन्दै हुनुहुन्छ। त्यहाँ आउने दर्शकहरूले चाहिँ के हेर्न पाउनुहुन्छ, के के छ अरू?
मेरो व्यक्तिगत टिप्पणी उहाँप्रतिको चाहिँ मलाई एकदमै उहाँको पक्षले छोएको भनेको सायद लास्ट गाई जात्रामा हुनुपर्छ। नेपालको ठुल्ठुलो नेताहरूलाई आसन ग्रहण गराएर उहाँहरूको सामिप्यमा सामुन्ने नै एकदम आँखा जुदाएर एकदम त्यो उहाँहरूको कमी कमजोरीलाई इङ्गित गर्दै व्यङ्ग्य गर्नुभएको थियो। खुल्लम रूपमा भन्नुपर्दाखेरि अहिलेको वर्तमान नेपालमा शेरबहादुर देउवा प्रधानमन्त्रीज्यू अनि माओवादी नेता प्रचण्ड र केपी ओलीलाई एकै ठाउँमा राखेर व्यङ्ग्य गर्नु भनेको ठुलो साहस हो।
ठुलो साहस हो।
उहाँहरूले केही गर्नु हुँदैन थियो होला, तर पनि उहाँका कार्यकर्ताहरूले चाहिँ उहाँलाई धेरै दुःख दिन सक्थे। त्यो खालको चाहिँ रिस्कलाई पनि उठाएर उहाँले व्यङ्ग्यात्मक ढङ्गले जुन सटिक प्रस्तुतिहरू गर्नुभएको थियो र यदि साँच्ची नै कला साहित्य संस्कृतिलाई माया गरेर अथवा हास्य व्यङ्ग्य क्षेत्रमा चाहिँ यसो भित्र छिरेर उहाँका विगतका केही कार्यक्रमहरू हेर्ने हो भने पनि त्यहाँ साँच्ची नै एकदम दार्शनिक मात्र नभइकन सटिक दार्शनिक र जहाँ चाहिँ व्यङ्ग्य गर्नुपर्ने हो त्यहाँ व्यङ्ग्य गरिएर हाम्रो समाजमा चाहिँ सचेतनाको भूमिका निर्वाह गर्नुभएको छ कि उहाँले। मलाई राम्रो पक्ष त्यो हो। अब अर्को चाहिँ उहाँकै विधालाई हेर्नु पर्दाखेरि उहाँको कार्यक्रममा दर्शक भएर बस्दाखेरि म हाँस्दिनँ भनेर बस्यो भने पनि हाँस्नै बाध्य भइँदो रहेछ र कता कता उहाँले गर्ने विभिन्न चाहिँ एउटा टिप्पणीहरूले हामीलाई चाहिँ हाम्रो राष्ट्रियताको भावनाले ओतप्रोत भएको चाहिँ फिल हुने, अब ए नेपाली हामी यताउता साँच्चै नै वास्तविकता त्यो रहेछ, किन यस्तो पछाडि परेको, किन गर्न नसकेको भन्ने कुरा चाहिँ त्यो कार्यक्रमबाट मलाई चाहिँ एक किसिमको चेतना बोध हुने भएर मलाई चाहिँ उहाँको मन पर्यो। त्यही भएर पनि उहाँ यतै भइरहनु भएको भएर उहाँलाई चाहिँ सम्मान गर्दै हास्य रसरङ साँझ भनेर हामीले चाहिँ नामाकरण गरेका हौँ।
र एडिसनली मैले उहाँको बारेमा यहाँले बताउनु भयो, धन्यवाद, र धेरै दर्शकलाई पनि थाहा छ र व्यक्तिगत अनुभव पनि सेयर गर्नुभयो र म पनि उहाँको एउटा फ्यान नै हो। हरेक कार्यक्रममा जाँदाखेरि हरेक पटक उहाँलाई सुन्दा हेर्दाखेरि हाँसो लाग्छ। अरू थप के के हुन्छ त त्यो कार्यक्रममा त्यो दिन 20 तारिकको दिन?
ओके, हामीसँग शैलेन्द्र सिंहखडाजीको प्रस्तुति बाहेक अरू चाहिँ स्थानीय कलाकारहरूले जस्तै गायक गायिकाहरू हुनुहुन्छ, उहाँहरूले गीत सङ्गीतहरू पनि दिँदै हुनुहुन्छ। त्योसँगै हामीसँग केही डान्स प्रोग्रामहरू हुन्छ। विशेष गरी हामीले डान्समा चाहिँ हामीले फ्युजनलाई पनि अमेरिकन, एसियन अथवा नेपाली जो फ्युजनलाई पनि हामीले यसपालि महत्त्व दिइरहेको छौँ त्यसमा। अनि त्यो सँगसँगै हामीले डिजेको पनि कार्यक्रमहरू राखेको छौँ, किनभने सबै चिजहरू मिक्स हुनुपर्छ, एउटा चिजहरू मात्रै भन्दा मिक्सिङ चाहिँ बढी बेटर हुन्छ भन्ने हाम्रो बुझाइ हो। मलाई लाग्छ दर्शकहरूको बुझाइ पनि त्यही हुनुपर्छ। र समग्रमा हामीले सबै चिजलाई जोडेर सबै प्रकारको दर्शकहरूलाई चाहिँ मनोरञ्जन दिने प्रयास गरेको छौँ यो कार्यक्रममा। आशा छ उहाँहरूलाई चाहिँ मनपर्छ र फेरि पनि हामी उहाँहरूलाई सबैलाई जसरी सक्नुहुन्छ टाइम मिलाएर एकपटक आउनुहोस्, प्रोग्राम हेर्नुहोस्, तपाईँ वास्तवमै खुसी भएर जानुहुन्छ, मजा टन्नै हाँसेर जानुहुन्छ, तपाईँको टाइमको भरपुर सदुपयोग हुन्छ भन्ने कुरामा हामी विश्वस्त छौँ र हामीले त्यही अनुसारले मेहनत पनि गरिरहेको छौँ। र हाम्रो मेहनत भनेको सफल तब मात्र हुन्छ जब तपाईँ प्रोग्राम हेर्न आइदिनुहुन्छ। यदि आइदिनु भएन भने त हाम्रो मेहनतको खासै काम पनि छैन। हामीले तपाईँहरूको लागि मेहनत गरिरहेको छौँ।
निर्मल दाई, जस्तो यसमा तपाईँ के भन्न खोज्दै हुनुहुन्छ?
अलिकति म एउटा त्यो प्रस्तुतिकरणको केसमा म अलिकति अझै पनि खुलासा पार्न मलाई मन लाग्यो। टेकजीले भन्नुभएको जस्तै साँच्चै नै अब कार्यक्रमको केन्द्रबिन्दु हास्य कमेडी किङ हाम्रो शैलेन्द्र सिंहखड्काजीकै लगभग 1 घन्टाको हुनेवाला छ। त्यसको अलावा बे एरियामा लामो समयदेखि डान्स गर्दै आएको, डान्स मात्र नगरिकन नेपाली डान्सलाई, नेपाली नृत्यहरूलाई वेस्टर्न डान्सेससँग कसरी फ्युजन गर्न सकिन्छ, कसरी हाम्रो कलाको चाहिँ विभिन्न आवरणहरूलाई त्यहाँ एक्सपोज गर्न सकिन्छ भनेर एक लेभलको रिसर्च गरिरहने नानीहरू पनि छन्, उनीहरूले डान्स गर्दैछन् है। त्यही भएर अनि अर्को चाहिँ अब बे एरियाभित्र धेरै गीत गाउन सक्ने सक्षम गायकहरू पनि हुनुहुँदो रहेछ।
हामीले बिस्तारै खोजी गर्न थालिसकेका छौँ। केही गायकहरूलाई यो मञ्च उपलब्ध हुँदैछ, उहाँहरूले चाहिँ एकदम यो पाएको मञ्चलाई चाहिँ एउटा राम्रो अपर्च्युनिटीको रूपमा चाहिँ उहाँहरूले प्रस्तुत गर्ने जमर्को गरिरहनु भएको छ, एकदम अभ्यासरत हुनुहुन्छ। अर्को अलिक छुट्टीको एउटा प्रसङ्ग भनेको सम्भवतः यो एरियामा म पनि लगभग 8-9 वर्ष भएँ बस्दाखेरि मैले त्यो एउटा एकाङ्की जस्तो अथवा चाहिँ त्यो अभिनय गरेर गरिने कार्यक्रम भेटेको छैन क्या, गाउने अथवा चाहिँ नाच्ने अथवा डिजे मात्रै भेटेको छु। यो कार्यक्रमको अर्को विशेषता भनेको चाहिँ अभिनयसँग सम्बन्धित, अभिनय भनेपछि हुरुक्क हुने 3 जना कलाकारहरू हुनुहुन्छ हाम्रो। उहाँहरू आफैले हामीले अहिले भोगिरहेको वर्तमानको जे परिवेशभित्र विषयवस्तुलाई समेटेर 10 देखि 12 मिनटको एउटा प्रहसन छ, एकदम छ।
ओ, त्यस्तो पनि छ।
त्यस कारणले त्यो प्रहसन नछुटाउनको लागि पनि म सबैजनालाई एकदम विनम्र अनुरोध गर्छु। त्यही भएर यसलाई
अब यो जो कलाकारहरू भन्नुभयो होइन, उहाँहरू के सरप्राइजको रूपमा आउँदै हुनुहुन्छ?
एकदमै यो पान्डोरामा बक्स हाम्रो लागि, हामी यो त्यही दिन मात्र खोल्न चाहन्छौँ।
ए ओके, तर यस्तो कुराहरू छ, तर कलाकारहरू यस्तो हुनुहुन्छ, स्थानीय भए पनि एकदमै आफ्नो फिल्डमा पोख्त हुनुहुन्छ, तर हेर्नको लागि को हो भनेर त्यहीँ आउनु पर्यो है।
त्यही भएर मैले चाहिँ यसलाई प्रहसन 10 मिनटको त्यही आउनु पर्यो। र सम्भवतः मैले फेरि पनि यदि if I'm not रङ, यो सायद सम्भवतः यो बे एरियामा चाहिँ पहिलोपटक प्रहसन हुँदैछ। धेरै अगाडि भयो होला, मसँग रेकर्ड छैन, I'm sorry. तर अहिले जुन 8-10 वर्षको दौरानमा चाहिँ यस्तो खालको प्रहसन अभिनय नै गरेर मञ्चमा उत्रिने 3 जना कलाकारहरू हुनुहुन्छ, उहाँको पहिलो हुनेवाला छ। त्यो भएर धेरै किसिमको चाहिँ फ्लेभरहरू टेस्ट गऱ्यौँ हामीले सङ्गीत, नेपाली कला साहित्य सङ्गीतमा, यो पनि एउटा गरौँ न भनेर एकदम विशेष अनुरोध छ।
फेरि आउँछु अन्त्यमा निर्मल दाई, अब अन्त्य अन्त्यतिर छौँ। मैले भनेको थिएँ कुराकानी छोटो तर महत्त्वपूर्ण गर्दैछौँ आज भनेर। टेकजी, यहाँ यसरी लायन्स क्लबमा लाग्नु भएको छ, समुदायसँग प्रत्यक्ष सरोकार राख्नुहुन्छ, यहाँले कार्यक्रमको आयोजना गर्नुभएको छ यसपटक पनि, पहिला पनि यहाँको क्लबले धेरै पटक कार्यक्रमहरू आयोजना गरेको छ र सफल भएको छ। अब यो कार्यक्रममा चाहिँ समुदायबाट के अपेक्षा गर्नुहुन्छ? अन्त्य अन्त्यतिर छौँ, विशेष गरी यस क्षेत्रका जो बे एरियामा बस्ने नेपाली भाषी हुनुहुन्छ उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
हामी विभिन्न परिस्थितिले परदेशमा भए पनि मन चाहिँ सधैँ नेपालमै छ। समग्रमा अझ नेपालमा भन्दा नि जब हामी परदेशमा हुन्छौँ वास्तवमा त्यसपछि त्यो माया झन् धेरै बढेर आउँदो रहेछ होइन। सायद हामी पनि त्यही बढेर आएर धेरैजसो देशकै स्रष्टा या देशकै बारेमा हामी काहीँ न काहीँ कुरा गरेर आउँछौँ या गरेर आउँछौँ र हर कसैले देश अनि देश स्रष्टालाई माया गर्नुहुन्छ र त्यसका बावजुद पनि उहाँहरूसँग त्यो अमेरिकामा व्यस्त लाइफमा टाइमकै अभाव हुन्छ। र हाम्रो सबभन्दा ठुलो अपेक्षा भनेको टाइममा भनेको धेरैभन्दा धेरै हाम्रो नेपाली समुदायहरूलाई, दाजुभाइ दिदीबहिनीहरूलाई, जस्तै विद्यार्थीहरू हुनुहुन्छ, हर कोहीलाई यो प्रोग्राममा उपस्थितिको लागि सहृदय निमन्त्रण गर्न चाहन्छौँ। मुख्य कुरा भनेको किनभने तपाईँहरू आइदिनु भएन भने मैले अघि पनि भने हाम्रो मेहनत व्यर्थ हुन्छ। त्यो भएर फेरि पनि भन्न चाहन्छु, तपाईँहरू सबैलाई प्रोग्राममा आएर यसरी उपस्थित भएर हेरिदिनु हुन अनुरोध गर्दछु र हाम्रो अपेक्षा पनि यही हो कि हेरेर मनोरञ्जन लिइदिनुहोस्।
अवश्य तपाईँको अनुरोधलाई बे एरियाका नेपाली भाषीहरूले स्वीकार्नुहुनेछ भन्ने विश्वास राख्छु म पनि, र यहाँको समयको लागि धन्यवाद दिन चाहन्छु।
धन्यवाद यसरी उपस्थितको लागि।
र म अन्तिममा निर्मल दाईतिर आउन चाहन्छु फेरि। पहिला त म अन्तिम बनाइराख्नुभन्दा अगाडि यो कार्यक्रमको बारेमा फेरि एकपटक भनिदिनुहोस्, कहाँ कहिले हुँदैछ र कति बजेदेखि हुँदैछ, यसको ठेगाना पूर्ण रूपमा भनिदिनको लागि आग्रह गर्छु र अन्तिममा फेरि यहाँलाई अनुरोधको लागि समय दिन्छु।
हजुर, हामीले यो सान फ्रान्सिस्को बे एरियाको अथवा नर्दर्न क्यालिफोर्नियाको बर्कली सहरमा छ। यसको एड्रेस भनेको 1414 Walnut Street, Berkeley, California 94709। यसको एड्रेस यो हो।
Jewish community
Jewish community हो यो, जुइस कम्युनिटी इस्ट बे भन्छ, जेसिसी इस्ट बे भन्छ यसलाई normally.
1414 Walnut Street,
1414 Walnut Street, Berkeley CA 94 January 20, coming Saturday, र बेलुका 6 बजेदेखि 11 बजीसम्म।
Berkeley, January 20 होइन, Saturday 6 बजेदेखि कार्यक्रम सुरु हुँदैछ। र अन्त्यमा अघि टेकजीलाई राखेकै चाहिँ प्रश्न म यहाँलाई राख्छु, विशेष गरी यहाँ के अपेक्षा राख्नुहुन्छ बे एरियावासी नेपाली भाषीहरूबाट, र मैले सोध्न छुट्याएको यो कार्यक्रमको बारेमा भन्न मन लागेको केही कुरा छ भने प्लिज।
एकदमै फेरि पनि एकदम सर्टकटमा भन्नुपर्दाखेरि चाहिँ दैनिक रूपमा हामी बाँच्नको लागि विभिन्न काम कर्तव्यहरू गरेर हिँड्छौँ, सायद 10 घन्टा, 12 घन्टा अथवा 18 घन्टासम्म सातै दिन काम गर्ने मान्छेहरू पनि देखेको छु मैले यहाँ। त्यो आफू बाँच्नको लागि पनि केही मनोरञ्जन चाहिन्छ भन्नका खातिर हामीले यस्तो कार्यक्रमहरू आयोजना गर्ने हुन्छौँ। त्यही भएर यो फिक्स्ड गरिएको कार्यक्रममा आएर सँगै बसेर रमाइलो मानेर मनोरञ्जनपूर्ण तरिकाले चाहिँ त्यो दिन छुटेर आगामी दिनलाई पनि त्यो खुराकले चाहिँ फेरि जिउन सजिलो होस् भन्नका खातिर सबैलाई चाहिँ हामीले आह्वान गरेका हौँ। त्यही भएर आउनुहोस् न, यो कार्यक्रममा चाहिँ सहभागी बनौँ, हाँसौँ, हँसाउँ, रमाइलो गरौँ र भाइचारा बढाउँ। नेपाली भाइचारा बढाउनु एकदम जरुरी छ। धेरैभन्दा धेरै एकत्रित हुने काम भए पनि पछि एकदम चाहिँ सामुदायिक रूपमा सोचिरहेको एउटा सबैको साझा लक्ष्य पुरा गर्न पनि हामीलाई केही गरौँ गरौँ लाग्छ। त्यही भएर हामीसँग धेरै साझा लक्ष्यहरू छन्, जस्तै नेपाली कम्युनिटी बिल्डिङ बनाउने भनेर हिँडेको कति धेरै भइसक्यो। हामीले यसमा चाहिँ एउटा साझा भावना भए तापनि साझा लक्ष्य पुरा नभएको अवस्थामा चाहिँ यस्ता किसिमका जमघटहरूले पनि सजिलो पार्दछ भन्ने हामीलाई लाग्छ। त्यही भएर म सबैलाई आह्वान गर्छु, आउँ, रमाइलो गरौँ, समय छुट्याउनु होला। मेरो यही छ अपिल सबैजनालाई।
धन्यवाद निर्मल फुयाँलज्यू। म दाई नै भन्ने गर्छु, त्यही भएर अघि सम्बोधन पनि दाई भनेर गरिरहेको थिएँ। अग्रज हुनुहुन्छ, धेरै कार्यक्रममा हामी सहकार्य गरेर हिँड्ने गर्छौँ र अन्त्यमा फेरि यहाँहरू दुवैजनाले समय दिनुभयो, धेरै धेरै धन्यवाद। र फेरि अर्को विषयमा हामी भोलिका दिनमा फेरि छुट्टै प्रसङ्गमा, किनभने अरू कुराकानीको साथमा हामी अवश्य उपस्थित हुनेछौँ। यहाँ धेरै क्षेत्रमा संलग्न हुनुहुन्छ। आजको लागि भने निर्मल फुयाँल र टेकजीलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु, ओएस नेपालको लागि समय दिनुभयो।
धन्यवाद।
हाम्रो तर्फबाट पनि वेस्ट नेपाललाई धेरै धेरै धन्यवाद। यो त आफ्नो समय निकालेर हामीसँग यो सेयर गर्ने मौका दिनुभयो, त्यसको लागि वेस्ट नेपाल अनि हजुर दुवैजनालाई धन्यवाद।
धन्यवाद।
फेरि एकपटक धन्यवाद दिँदै म सन्दीप बाबु पनि बिदा हुन्छु। हवस् त, नमस्कार।